बज्राचार्य, महेशजी।
चाहिँ डेब्यु गरेका छ। डेफिनेटली म तपाईँहरूलाई भन्छु, कमी कमजोरी पक्कै छ। 32 लक्षणले युक्त कोही पनि हुँदैन। र फेरि हाम्रो क्षेत्र कस्तो हो भने मर्ने बेलासम्म हामी सिकिराखेकै हुन्छौँ। त्यो सिक्ने क्रम एकदमै यथावत नै हुन्छ। कोही पूर्ण रूपमा चाहिँ एकदमै सक्षम, म मेरो छोरालाई उसले गरेको यो चलचित्रको अभिनय भयङ्कर छ भन्दै भन्दिनँ, किन उसले जुन पहिलो चलचित्रमा गर्नुपर्ने लाउनुपर्ने इफोर्ट डेफिनेटली लगाएको छ, तर पूर्ण रूपमा ऊ एउटा सक्षम कलाकारको रूपमा स्थापित मर्ने दिनसम्म पनि त्यो प्रयास रहि नै रहन्छ।
भने नाम बिर्सिया त होइन, तर तपाईँलाई मैले अर्को नामले पनि चिनाउन खोजेको। म तपाईँलाई एउटा नेपालमा जतिसुकै प्रोड्युसर जन्मे पनि, जतिसुकै निर्माता जेसुकै जन्मे पनि, ती सबैको मेगा प्रोड्युसर तपाईँ हो। किनभने तपाईँले एनाउन्स नगरी फिल्मै बन्दैन, तपाईँले एनाउन्स नगरी ट्रेलरै देखाउन पाउँदैन, तपाईँले एनाउन्स नगरी गीतको रिलिजै हुँदैन। त्यसैले you are the supreme producer. र अर्को अब आज यो रातो टिका निधारमाको कुरो छ। चलचित्र एकदम राम्रो बनेको छ, गीत हेऱ्यौँ एकदम राम्रो छ। अघि सरहरूले भन्नुभयो जस्तै म्यामले भन्नुभयो अङ्कित एकदम इनोसेन्ट, इनोसेन्ट मात्रै होइन, राम्रो, अति राम्रो वेल डिसिप्लिन केटो छ। यति मान्नुपर्नेलाई मान्छ, ढोक्नुपर्नेलाई ढोक्छ, काममा त्यस्तै बोलीमा नम्र एकदम। तिमीले नेपाल खान्छौ भयो। अनि हुन त अशोक शर्माले फिल्म बनाएको धेरै भयो। मैले उसको पहिलो चलचित्र ट्रक ड्राइभरदेखि विशेष कारणले बाहेक नभए मैले उहाँको फिल्ममा एउटा पनि छोडेको छैन, सबैमा गरेको छु। तर अहिले आएर कता कता यो पोस्टर हेर्दा अशोकसँग मलाई माया पनि लाग्यो, कता कता रुन पनि मन लाग्यो कि अशोक जहिले पनि ए अशोक अलिकति सापट ल्याउनु भन्यो भने हेरौँ न राजाराम मेरो पैसै हरायो भन्छ। जहिले भेट्यो नि ए राजाराम पैसै हरायो भन्छ, जहिले हरायो पैसा हरायो भन्छ। हेरे हेरे एउटै घरको मान्छे आमा र छोरी प्रोड्युसर हुने, बाउ छोरा चाहिँ के पनि नहुने। त्यही भएर अब शङ्का त गर्न पाउँछ नि भाउजू, चोरै जस्तो लाग्यो होइन है। अब यही हिसाबले जाने हो भने अशोकले अर्को फिल्म मेरो पैसा हरायो भन्ने बनाउनु बेर छैन। अनि त्यसको सिक्वेलमा चाहिँ अर्को फिल्म शङ्का कसलाई गर्ने भन्दा नि बनाउला फेरि। जे होस् एउटा फ्यामिली सबै फिल्म इन्डस्ट्रीमै होमिएको छ। यो बिरलै पाइन्छ, होल फ्यामिली नै एउटा इन्डस्ट्रीमा लाग्नु भनेको। त्यसै गरी यो चलचित्रमा सबै एक से एक कलाकार हुनुहुन्छ। अब कस कसको नाम लिउँ, अब हाम्रो नृत्यनाथ बसन्त दाई, म उहाँलाई नृत्यनाथ भन्छु। धेरै वर्ष अगाडिदेखि उहाँले धेरैलाई नृत्य सिकाउनु भएको छ। उहाँका धेरै गीतमा मैले काम गरेको छु, ननाचे पनि अनुहार देखाएको छु गीतमा धेरैमा। र अन्तमा सरहरूले चाहिँ अब मेरो कुरा सुनिहाल्नुभयो, बढी पैसा उठाएर दिन्छु भन्नुभएको छ, तर त्यो पैसा चाहिँ अशोककै हातमा दिनुहोस्, ताकि उसले फेरि अर्को फिल्ममा प्रोड्युसरमा उसको पनि नाम आओस्। यति भन्दै म यो फिल्मलाई सफलताको कामना गर्छु। धन्यवाद, नमस्कार।
Thank you दाइ। रविन्द्रजी।
के भन्ने होला, आखिर कुरो उही। के अरे म अब यो फिल्ममा चाहिँ एउटा सेल्फीबाजको रोल हो मेरो। र सबभन्दा मलाई खुसी के लाग्यो भने अङ्कितसँग मेरो पहिलो, अङ्कित यति सजिलो, यति मजा लाग्यो अङ्कितसँग काम गर्न। मलाई पुरै विश्वास लाग्छ, म्यामले भने जस्तै अङ्कितले कुनै न कुनै दिन नेपाल खान्छ जस्तो लाग्छ, विश्वासै छ। र रह्यो अशोक सरसँग पनि मेरो पहिलोचोटि हो। उहाँ यति कसरी काम निकाल्ने भन्ने टेक्निक त उहाँ अब त्यसमै बुढो भइसक्नुभयो, यस्तो सजिलोसँग टेक्निक निकाल्नुहुन्थ्यो र हामी गरिसक्थ्यौँ, ओके भइसकेका हुन्थ्यो, तर हामीलाई थाहा हुन्थेन। यसरी काम गर्नुभएछ। र हामीले यो फिल्मको सुटिङ गर्दा प्राकृतिकसँग जुधेर हामी सुटिङ गरेका थियौँ र सफल भयौँ अहिलेसम्म। धन्यवाद।
के भन्नु, I'm out of words. थाकेँ। एनिवेज, तपाईँहरूले हाम्रो गीत हेरिहाल्नुभयो होइन। आज हाम्रो यो फर्स्ट होइन सेकेन्ड प्रेस मिट हो।
फर्स्ट सङ रिलिज, त्यसपछि फेरि हाम्रो ट्रेलर रिलिज छ। सो धेरै नबोलौँला, अझै कति धेरै हाम्रो अझै पनि एक्चुली मुभी हाम्रो रातो टिका के को बारेमा हो त्यो देखाउनै बाँकी छ। सो I hope हाम्रो भ्युवर्सहरूले हाम्रो यो गीत मन पराइदिनुहुन्छ। Thank you.
First of all thank you सबैजना यहाँ आइदिनु भएकोमा। अरू कुरा भन्दा पनि जस्तो हाम्रो कल्चरहरूमा एकदमै एउटा प्रचलित कुरा के छ भने राइट अफ प्यासेज भन्ने हुन्छ, जुन चाहिँ एउटा जेनेरेसनले अर्को जेनेरेसनले पास गरिरहेको हुन्छ होइन। सो अब अरू धेरै कुराहरू एक्सपिरियन्स गरिसकेँ, तर आफ्नो करियरमा पनि फ्यामिलीले यति सपोर्ट गरेर यो राइट अफ प्यासेज पनि मलाई सपोर्ट गरेर यहाँसम्म पुऱ्याइदिनु भएकोमा चाहिँ बुवा आमा दिदी सबैलाई thank you भन्न चाहन्छु। अनि यो गीतको लागि चाहिँ अभियसली बसन्त सर होइन, उहाँको टिम, हामी धेरै रिहर्सल गऱ्यौँ, धेरै सिकाउनु भयो, उहाँले मलाई धेरै कुराहरू बुझाउनु भयो। सेटमा लोकेसनले गरेर कति कुराहरू चेन्ज हुनसक्छ, मोमेन्टमहरू सिफ्ट हुनसक्छ, त्यसको लागि प्रिपेयर हुनु होइन, यसमै नजानु भनेर धेरै कुरा अवेर गराइदिनु भयो, त्यसको लागि thank you.
दुई चारजना र मिडिया मात्रै बोलाइन्छ। म पनि धेरै यस्तो कार्यक्रमहरूमा मलाई पनि बोलाएको छैन कसैले पनि होइन। त्यस कारणले गर्दाखेरि दीपक राज गिरी मेरो भाइ हो, उसले पनि अर्को फिल्म गरिरहेछ। उसको त्यो फिल्म बेस्ट होस्, राम्रो होस्, मेरो त त्यो चाहिँ भित्र मनबाटै त्यो शुभकामना छ। तर अब अरू त्यस्ता धेरै अरू चाहिँ दीपकभन्दा सिनियर अथवा दीपकभन्दा जुनियर अरू पनि धेरै कलाकारहरू छन्, उहाँहरू पनि हुनुहुन्न।
मैले जोड्न खोजेको चाहिँ खासमा तपाईँ र छ माया छ पक्कै एउटै लगभग दसैँमै आउने कुरा हो। अहिलेसम्म हामीलाई जति छ एउटै डेटमा भनेकै हुन्छ भन्ने हामीले बुझेका छौँ, होइन? त्यो हिसाबले पनि तपाईँहरू बिचमा मनमुटाव भएको कारणले हो कि भन्ने एउटा आशय। अनि अर्को कुरा, तपाईँहरूले रिलिज डेट चाहिँ तपाईँलाई बाघ निर्माता भनिन्छ फिल्म इन्डस्ट्रीमा, होइन? तपाईँ बलिउड फिल्मसँग डराएर आफ्नो रिलिज डेट तोक्न नसक्नु भएको हो वा छ माया छ पक्कै छ भनेर?
होइन, एउटा कुरा के हो भने चलचित्र दसैँमा आउँछ, दसैँभन्दा पछाडि यो चलचित्र जाँदैन, त्यसमा तपाईँहरू ढुक्क हुनुहोस्। अब डराएको अथवा चाहिँ धेरै कन्फिडेन्स भएको त्यो के हो त्यो तपाईँहरू आफै बुझ्नुहोस्। चलचित्र दसैँमा रिलिज हुन्छ, त्यो कुरो पक्का हो।
दाइ, मैले यहीँ जोड्न खोजेँ अलिकति। जस्तै गत वर्ष पनि तपाईँले दसैँमा भन्नुभएको थियो, अनि पछि फिल्म रिलिज पछाडि के भन्नुभएको थियो भने मिडियामा चाहिँ तपाईँले भनेको कुरा, हामीलाई चाहिँ फसाइएछ, हामीले चाहिँ अन्तिममा सहकार्य त गऱ्यौँ, सहमति त गऱ्यौँ, तर हामीलाई फसाइएछ, एक हप्ता अगाडि पछाडि भएको कारणले मैले धेरै घाटा परेँ, अझ मेरो धेरै राम्रो हुने रहेछ भन्नुभएको थियो। यो पटक पनि अब दसैँ कहिलेदेखि माने त? अब दसैँ त 15-20 दिन हुन्छ।
यो तपाईँले एकदमै गलत कुरा गर्नुभयो।
तपाईँले होइन,
मैले आजसम्म कुनै पनि मिडियामा मलाई यो रिलिज डेटमा फसाइयो, यो गर्यो, म त्यस्तो फस्ने खालको मान्छे नै होइन। र अर्को कुरो के हो भने मैले तपाईँहरूलाई प्रमिस गरेको थिएँ म दसैँमा फिल्म रिलिज गर्छु भनेर, र मेरो फिल्म फुलपातीको दिन रिलिज भएको छ, जय भोले दसैँमै रिलिज भएको छ।
तपाईँ दसैँ 15 दिन
यो पनि त्यही डेट हो त फुलपाती।
अब दसैँ भनेको तपाईँको घटस्थापनाबाट स्टार्ट हुन्छ है, अब पूर्णिमासम्म हुन्छ दसैँ। अब तपाईँ त्यसलाई त्यसरी नै बुझ्नुहोस्। अहिले
तपाईँले यो कुरा एउटा नोट उ गर्ने भनेको वारका कारणले गर्दा तपाईँले रिलिज डेट तोक्न नसक्नु भएको हो?
के को
वार वार वार।
वार भनेको कस्तो हो?
हिन्दी फिल्मको कारणले।
होइन, म एउटा कुरा चाहिँ मलाई के कन्फिडेन्स छ भने कुनै पनि फिल्मले कुनै पनि फिल्मसँग डराउनु पर्ने आवश्यकै छैन। त्यो फिल्म दर्शकले मन पराइसकेपछि त्यो फिल्मलाई त्यो वार अथवा चाहिँ कुनै पनि त्यस्ता फिल्महरूले केही बिगार्दैन। तर अब फिल्म यदि तपाईँको कमजोर छ भने चाहिँ त्यस्ता फिल्महरूसँग डराउनुपर्छ। अब मैले मेरो फिल्म एकदमै स्ट्रङ छ भनेर भन्न खोजेको होइन, किनभने चलचित्र भनेको मैले अघि पनि भनिसकेँ, हामीले चाहिँ आर्यघाटमा पुग्नुभन्दा अगाडिसम्म पनि हामीले सिकि नै राखेको हुन्छौँ। त्यस कारणले के छ भने यदि तपाईँले राम्रो नेपाली फिल्म बनाउनु भएको छ भने कुनै पनि विदेशी चलचित्रले त्यो फिल्मलाई केही पनि बिगार्दैन।
दाइ यति भनिरहँदाखेरि मैले जोड्न खोजेको कुरा, दाइले केही समय अगाडि एउटा स्ट्याटस लेख्नु भएको थियो, नेपाली चाडपर्वमा चाहिँ हिन्दी फिल्मलाई नचलाउने हो कि नेपाली मात्रै चलाउने हो कि भनेर दाइले।
सफल गरौँ कि हाम्रो ठुलो चाडबाडहरूमा जस्तै तिज भयो, नयाँ वर्ष भयो, दसैँ तिहारहरूमा चाहिँ नेपाली फिल्म मात्रै चलाउने हो कि भनेर मैले एउटा स्ट्याटस लेखेको हो। र त्यसमा मैले के भनेको छु भने छलफल गरौँ भनेको छु, छलफल, त्यो छलफलबाट त्यो कुराहरू निकालौँ। त्यसले आखिरीमा बेफाइदा त कसैलाई हुँदैन, किनभने त्योसँग संलग्न तिनवटा पक्ष हो, एउटा वितरक, प्रदर्शक र निर्माता। यदि नेपाली फिल्म चलाउँदै वितरक, प्रदर्शक, निर्मातालाई फाइदा हुन्छ भने चाडबाडमा त एक त के हुन्छ भने नेपालीहरू फेस्टिभ मुडमा हुन्छ र अलिकति आफ्नो चिजहरू हेरौँ भन्ने जस्तो फिल पनि देखिएको छ। किनभने हामीले नेपाली फिल्महरू त्यस्तो चाडबाडमा एकदमै राम्रो चलेको देखेका छौँ, तपाईँहरूलाई पनि थाहा छ। त्यस कारणले यदि नेपाली फिल्मले नै त्यो चाडबाडलाई पर्याप्त मात्रामा पुग्छ भने हामीले अरू फिल्म किन ल्याइराख्नु पर्यो र? तर त्यसको निम्ति हामी बसेर छलफल गरौँ, त्यसको के हुन्छ त निष्कर्ष भनेर मेरो स्ट्याटसको आशय त्यो हो।
अलिकति प्रश्न डाइभर्ट गरौँ कि थोरै एउटै चिजमा फेरि।
एकछिन टाइम लाग्छ,
जस्तो कृतिजीको चाहिँ सोसल साइट्सहरू चेक गर्ने हो भने चाहिँ उहाँको चाहिँ अलिक मोडलिङमा इच्छा भएको होइन, ड्रेसिङ स्टाइलहरू पनि त्यस्तै।
आधा घन्टा जति। अँ, रेडी हुँदै बेला हुन्छ।
अङ्कितको त्यो थिएन होइन। अङ्कितलाई यसभन्दा अगाडि पनि के फिल्मबाट अफर आएको थियो, त्यति बेला साइन भएन त्यो, तपाईँले नै ल्याउनु पर्यो। छोराको त्यस्तै
अनि एउटा फिल्म त अङ्कितले साइन नै गरेको थियो, तर ऊ युनिभर्सिटीबाट उसको एडमिसनको चाहिँ अप्रुभल आएपछि उसले त्यो छोड्नु भयो।
जस्तो अङ्कितको चाहना नहुँदा हुँदै चाहिँ तपाईँले हिरो बनाउनु खोजेको या छोरीको चाहना हुँदा हुँदै चाहिँ छोरीलाई हिरोइन बनाउन नसकेको हो कि भन्ने कुरो पनि लाग्यो मलाई चाहिँ होइन। के भन्नुहुन्छ बुवा छोरी?
अब मेरो भनाइ चाहिँ के छ भने अब वास्तवमा छोरी चाहिँ आउनै नमान्ने अमेरिकाबाट है। मैले अब पहिला अङ्कितको वास्तवमा भन्यो भने उसले स्कुलमा प्लेहरू चाहिँ नाटकहरू एकदमै खेलेको थियो, एक्टिङ गरेको थियो, उसलाई इन्ट्रेस्ट थियो त्यति बेला। बिचमा ऊ जब चाहिँ कलेजहरू पढ्न थालेपछि उसलाई एक्टिङ भन्दा पनि मेकिङमा बढी इन्ट्रेस्ट उसले देखायो होइन। अनि त्यही भएर मैले जय भोलेमा पनि उसलाई एसिस्टेन्ट डिरेक्टरको रूपमा राखेको थिएँ। तर जय भोलेमा जब ऊ मतलब इन्डस्ट्रीसँग बढी क्लोज भयो त्यसपछि चाहिँ उसले अङ्कितले अलिकति एक्टिङमा इन्ट्रेस्ट देखायो। अनि त्यो एक्टिङ इन्ट्रेस्ट देखाइसकेपछि मैले ल ठिकै छ, अब छोरीलाई चाहिँ त्यति बेलासम्म पनि म फकाइ नै राखेको थिएँ, यो आउन मानिराखेकै थिएन होइन। अनि मैले अङ्कितलाई प्रिपेयर गराउन थालेँ। अब पछि चाहिँ छोरी पनि अग्री भयो, आयो। अब डेफिनेटली अब छोरीलाई पनि एक्टिङ गर्न इन्ट्रेस्ट छ भन्ने कुरो मलाई थाहा छ। अब पहिला अब उसको चाहिँ जुन घर फर्किने क्रम लेट भएको कारणले अब भाइबाट स्टार्ट भयो, अब दिदीले पनि गर्छ,